मेयर हर्क साम्पाङ भन्ने परमपिता भन्ने त यो नेपालको खम्बा हो, यो नेपालको खम्बा हो, कसैले हल्लाउन सक्दैन उहाँलाई। अब खम्बा हो उहाँ त, उहाँ चाहिँ माइकालालले सक्छ, अरूले देखाओस् न त। ल हजारौँ मान्छेलाई घरि नाचाउँदै, घरि हँसाउँदै, घरि काम लाउँदै, अब त्यसो गरेर कसले सक्छ?
काम लाउनु।
होइन, म पनि अलिकति धेरै त सक्दिनँ। अब यो 15,000को कतिवटा आउँछ, त्यो चाहिँ ज्येष्ठ नागरिकको त्यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको लागि टी सर्ट छपाएर दिनु होला भन्नुभएको छ। यो पनि म यहाँ अध्यक्षज्यूलाई नै पास गरिदिन्छु है।
यो चाहिँ टी-सर्टको लागि।
हुन्छ, टी सर्टको लागि 15,000 हुन्छ, हस्।
अब के कुरा बोल्नुपर्छ?
अनि हाम्रो एक मिनट ल, हाम्रो उहाँ दाताज्यूहरू हाम्रो भेनाजु ऋषि ध्वज थुलुङ राई र हाम्रो साथी कृष्ण माया।
आमाले
अर्ग्यानिक
यो अर्ग्यानिक इस्कुस ल्याएको नानी
जनसंसद पार्टी भनेर चाहिँ हाम्रो ऊ भइसकेको छ होइन। अब एकदमै खुसी लाग्छ। अब
हजुर महानुभावहरू, आज चाहिँ म सदा झैँ किचनमा छु र आज ज्येष्ठ नागरिक पार्कको खाजा बनाउनको लागि चाहिँ हाम्रो नानाहरू यहाँ तयार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। भिडियो हेरेर साथ दिनु होला। र हाम्रो यहाँनिर माया आमादेखि लिएर हाम्रो आमाहरू हुनुहुन्छ, हाम्रो नानाहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ल, हाम्रो दुर्गा नाना हुनुहुन्छ यता। ल, के पाक्दैछ
कसले पो खनाउनु भएको थियो मल?
नाना?
त्यो देब्रा छैन।
नमस्कार। आज
नमस्कार।
कसले पो खनाएको थियो त्यो चाहिँ?
तपाईँहरूको काम चाहिँ तल नभइकन आज यहाँ भएको के छ?
पो खनाएको होला नि।
आज यहीँ गर्नु भनेर आउनुभयो कि यहाँनिर तपाईँहरूलाई यहाँ छुट्याइदिनु भयो कि नाना?
आज चाहिँ हामीलाई यहाँ आज हामी एकछिन अब कोहीजना एकछिन काट्ने अनि फेरि काम गर्न जाने तल होइन, एक दुईजना, तर यो धेरै टाइम लाग्ने हुनाले इस्कुसको लागि त्यही भएर अलिक धेरैजना बसेको, नभए त दुई तिनजना बस्थ्यौँ सधैँ चाहिँ।
त्यो देब्रा उतै छ कि
स्कुल अर्ग्यानिक स्कुल हो कि के हो?
अर्ग्यानिक
यो अर्ग्यानिक इस्कुस ल्याएको नानी, यो चाम्रेसँग भुट्टा भुटन आज भुटन
भनेपछि नाना के छ त, ज्येष्ठ नागरिक पार्कमा धेरै समय काम गर्नु भएको छ होइन, कस्तो लागिरहेको छ ज्येष्ठ नागरिक पार्क
हाम्रो पऱ्यो मसला यो
बन्नु नै पर्ने कारणहरू तपाईँलाई के लाग्छ नाना?
सानो
एकदमै राम्रो लाग्छ होइन। अब राम्रो भन्दा पनि हाम्रो चाहिँ यो ज्येष्ठ नागरिक भन्ने चाहिँ हामी सबैजना नै पछि त बुढोपाका हुन्छ होइन। अनि बुढोपाका भएपछि चाहिँ यसो साथीसँग भेटघाट हुने ठाउँ, अनि यसो मनोरञ्जन गर्ने।
नानी अर्को फेरि होइन।
तर हामी आफैले बनाएको हुनाले एकदमै हामी खुसी छौँ होइन। यो अब मेयर साहबको अभियानले गर्दाखेरि हामी सबै नै जोडिनु पाएको छौँ। नभए यति अब मेयर साहबले अभियान नजोडिएको भए हामी कोहीसँग भेटघाट यस्तो रमाइलो केही थाहा हुन्थेन होला होइन। अहिले त अब घरमा एकछिन बस्न सकिँदैन, कहिले भेटौँ कहिले जाऊँ होइन। त्यही भएर चाहिँ हामीले एकदम खुसी छौँ। अब लगभग आज त कति दिन भइसक्यो, त्यो पनि अब बिजी नै भए पनि कहिले कहिले टाइम निकालेर अब होइन आइराखेको छौँ, गइरहेको छौँ।
आइरहेको तपाईँहरूलाई काम गर्ने बानी बसिरहेको छ होइन?
हजुर बानी, तर हामीले त्यसो अप्ठ्यारो काम जस्तो केही नै लाग्दैन होइन। पाइप तान्नुदेखि लिएर पाइप पुर्नुदेखि लिएर अब यस्तो सबै अब हामीले डोजरहरूलाई पनि हामी आफैले गरेको, सबै आफैले गरेको। अनि अहिले त बानी परेर जस्तो काम पनि होइन गर्नु सक्छौँ भनेर चाहिँ आँट आउँछ।
र हाम्रो नाना त अस्ति नै एकचोटि होइन 19 दिन हिरासतमा बसेर पनि आउनु भएको छ होइन, दुःख कटाएर आउनुभयो होइन।
त्यता ग्यास घटाउनु पर्ने भयो नानी।
हजुर
बिना कारण तपाईँहरू बस्नुभयो।
अब यस्तो नि त्यो त अब हामी त अब त्यस्तो के थाहा होइन। हामी चाहिँ अब क्याम्प जाँदै थियौँ, जाँदै गर्दाखेरि अब एकैचोटि चाहिँ अब पुलिसहरूले चाहिँ घेरा मारेर गरिहाल्यो। म त थाहै थिएन त्यस्तो अब भइराखेको छ भनेर पनि थाहा थिएन अब होइन। अब केही छर्किन्छ होला केही गर्छ होला, एक्कासी अब त्यो थाहै नभई होइन, एक्कासी अब के भन्छ नि एक्सिडेन्ट परे जस्तै नै जस्तो लाग्छ होइन। अब 19 दिन आज भन्यो भोलि भन्यो गर्दा गर्दा 19 दिन पुग्दा धेरै अब दुःख त्यहाँ बस्दाखेरि त्यहाँको अब त्यति याद दिने होइन, र पनि आफ्नो मनको चाहिँ होइन सबैजना भेट्नु जाँदा एकदमै दुःख लाग्थ्यो। तर त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि यो पार्टी भन्ने कुरा चाहिँ त्यस्तो रहेछ, कुन निर्दोष कुन दोषी मान्छेहरू छुट्याउनु नसक्ने त्यस्तो हुँदो रहेछ होइन। अनि त्यो बेला चाहिँ पक्कै थाहा भयो कि अब दोषी मान्छे कुन निर्दोष मान्छे कुन। अब निर्दोष मान्छेहरूलाई त्यसरी लगेर चाहिँ 19 दिनसम्म चाहिँ अब कोही त 4 वर्षको नानीको आमाहरू पनि थियो होइन। अब नानीको आमाहरूसहित अब त्यसरी राख्दाखेरि आज भन्दै भोलि भन्दै गर्दाखेरि अब त्यस्तै हो। अब यो स्वतन्त्रमा हामी चाहिँ अब त्यो के भन्छ नि अबद्ध भएर अब मेरो साहबले सपोर्ट दिएको रिसले होला त्यस्तो गरेको होइन, तर एक दिन न एक दिन हाम्रो नि दिन आउँछ होला बोल्ने जस्तो लाग्थ्यो त्यो बेला होइन। यत्तिकै त हुँदैन होला, एक दिन न एक दिन हामीले धैर्य गर्नुपर्छ भनेर चाहिँ सोचि नै राखेको। अब झन् दिन अहिले झन् संसद पार्टी भनेर चाहिँ हाम्रो ऊ भइसकेको छ होइन। अब एकदमै खुसी लाग्छ। अब एक दिन एक दिन हाम्रो बोल्ने दिन सफलताको दिन आउँछ होला होइन। त्यो कष्ट केही होइन, सबैभन्दा ठुलो हामीले चाहिँ अब होइन।
भनेपछि त्यति धेरै कष्ट तपाईँले 79 दिन होइन जेलमा बिना कारण बिताउनु पर्यो।
हजुर हजुर।
सोझो हुनु पनि नराम्रो हो के रहेछ के हो?
अब त्यो रहेछ नि त, अब यता यताउता बुझ्नेहरू भए त अघि नै यसो ढलफल गरेर जान्थ्यो होला। अब म चाहिँ झन् अब केही थाहै नभएको होइन, सबै अब त्यहाँ चाहिँ म चाहिँ रिपोर्ट लिनु भनेर भाइको रिपोर्ट लिनु भनेर जाँदै थिएँ। अब त्यस्तो भएछ। अब त्यहाँ चाहिँ तिनीहरूले चाहिँ किनकि हामी त्यतिखेर ममता क्षेत्र बनाउँदै थियौँ, अनि हामीले यस्तो ह्याटहरू लगाएको थियो, त्यही ह्याट लगाएको कारणले नै अब चिनेर होला सायद जस्तो लाग्छ होइन।
ए
त्यतिखेर म मिडियामा पनि केही बोल्थेन, केही नै आउँथेन नि त्यतिखेर त झन् केही थाहै थिएन हामीले त, त्यस्तो केही नै थाहा थिएन। अब धेरै कष्टहरू खप्यो घरमा चाहिँ। अब एकछिनमा फर्केर आउँछौँ भनेर चाहिँ अब लाएर हिँडेको मान्छे होइन, अब 19 दिन बस्नु पर्दा अनि फेरि बिचमा मोबाइल पनि जाँदा जाँदै बाटोमा खोसिहाल्दा अनि अब सम्पर्क गर्नु नपाउँदा अब दुःख त धेरै दुःख नि। अब कति रुयौँ कति के गर्यौँ होइन, त्यो त आफ्नै मनमा थाहा छ। तर त्यसको पाप चाहिँ एक दिन नै छिट्टै देख्छ जस्तो लाग्थ्यो कि त्यो बेला, अब त्यो बेला त्यस्तो लाग्थ्यो।
त्यो बेला है त्यो दिन तपाईँहरू कतिजना कष्ट गरेर बस्नुभयो त्यतिखेर?
त्यतिखेर हामी 5 जना थियौँ।
को हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ अब को भन्ने तल मुना 17 कि 19 को हौ मुना बहिनी, मुना राई, अनि के अरे यता 16 को थेबे बहिनी चन्द्र थेबे, अनि म, अनि सिर्जना के अरे अर्को सिर्जना भने के भन्छ 11 को होइन, बेगा त भोलिपल्ट गएको हौ, हामी सँगै लगेको चाहिँ होइन हौ, 11 को हौ।
19को मुना राई, सिर्जना
यहाँ तिमीहरूकै थियो शर्मिला होइन, हामी अनि जम्मा 5 जना थियौँ। त्यो पनि यस्तो रहेछ कि उनीहरूले थाहा नभई अब जसले पायो त्यसले उठाएर लाने होइन। अनि उहाँ गएपछि चाहिँ अब तपाईँहरूको मान्छे आउँदैछ भन्नुभयो। अनि हो त नि, अब हाम्रो त अब दाईहरू दिदीहरू आउँदै हुन्छ होला भनेको त, तर पछि जान्छ पार्टीको मान्छेहरू रहेछ होइन।
भनेपछि होइन तपाईँहरूले 19 दिन होइन त्यहाँनिर बिताउनु भयो होइन।
हजुर।
त्यतिखेर चाहिँ होइन संसदमा यसरी काम गरिरहँदाखेरि यस्तो हुँदो रहेछ होइन, स्वतन्त्र रूपमा काम गर्दा पनि यस्तो हुँदो रहेछ। पछाडि त म अब जोडिँदैन स्वतन्त्रमा बरु घरमै बस्छु, घरमै आफ्नै काम गर्छु भन्ने खालको सोचहरू आएन तपाईँ फिल्डमा निस्किनुभयो कि त्यो सोचहरू आएन तपाईँलाई?
मलाई त्यस्तो सोचै आएन, झन् साह्रो म तिनीहरूको छेउमा चाहिँ झन् म खुल्ला भएर हिँड्छु जस्तो लाग्यो। अन्त आँट आयो त्यतिखेरदेखि झन् साह्रो। त्यो बेला त अब होइन, त्योभन्दा पहिला चाहिँ बरु अब छैन नि त हाम्रो टोलमा त कोही पनि होइन। अब त्यसरी हिँड्ने, अब त्यसरी अब सरको उसमा यसरी अभियानमा हिँड्ने कोही पनि छैन, अझ पनि छैन कि उनीहरू। अनि तर त्यतिखेर मलाई चाहिँ म धेरै ठुलो आँट गरेर त्यहाँबाट चाहिँ झन् साह्रो अनि अब भित्र त बोल्छु भनेर भन्छ, फेरि बाहिर के बोलिहाल्नु, फेरि भरे त्यसरी नै पक्रेर पो लान्छ कि भन्ने डर पनि लाग्थ्यो कि फेरि। अनि त्यही भएर अनि त्यतिखेर तर त्यस्तो सोच
र पनि अब त्यस पछाडि पनि तपाईँहरू कुदेर साथ दिन आउनुभयो है।
हजुर हजुर हजुर। अब त झन् हामीले ढुक्कै नै छ होइन। अब तर त्यतिखेरै म त भन्थेँ त्योभन्दा पहिला पनि होइन, पार्टीले कति दिनु भोट, आम्मामा दिँदा दिँदा यो पार्टीले दियो अर्को पार्टीले दियो, पहाडमा भएदेखि हामीले भोट लगाउँदै आएको दिँदै आएको नि त। अनि त्यसरी गर्दा गर्दा नि कहिले जहिले तहिले जस्ताको तसै। अनि त्यतिखेर चाहिँ अब यस्तो त्यस्तो जेसुकै होस् अब होइन, मेरो साथीलाई पनि दिउँ भनेर चाहिँ गऱ्यौँ। अब स्वतन्त्रमा दिउँ भनौँ न, अब त्यसमा हामी जोडिनु पाएकै ठुलो कुरा होइन। अब त्यसरी भएको थियो। अनि त्यही भएर नै होला नि त्यतिखेर त अब सबैको हेपाइ नै थियो नि त स्वतन्त्र भनेपछि होइन, पार्टीहरूको त यिनीहरू त कोही छैन। अब त्यो हामी त त्यस्तै नि त, आज भोलि चाहिँ तपाईँहरूको जाने दिन सबैजना जाने भनेर चाहिँ सबैजनाले त्यहाँ ड्युटीवाला बहिनीहरूले पनि भने एकछिनमा त फेरि म्याद थप्यो भन्ने होइन, फेरि अब बस्नै पर्ने, फेरि भोलि पनि त्यही भन्छ, अब फेरि पछि शुक्रबार अरे आइतबार भन्छ, फेरि त्यतिखेर श्रीमान छुट्टी आउनु भएको थियो होइन। अनि हिँड्नु अब त गइसक्नु भयो। अनि फेरि उहाँबाट चाहिँ कल गरेको गरेको छ घरमा अब निस्किन्छ भने छैन, फेरि हुँदैन फेरि। अनि त्यतिखेर चाहिँ दुःख, त्यतिखेर त दुःख लाग्छ नि, त्यतिखेर सम्झिँदा त कति दुःख लाग्छ, के गर्नु र त्यो त हो।
फेरि दुःख कष्ट भोग्नु भयो है। एकदम एकदम हजुर आमा, तर पनि अहिले फुटेर आउनु भएको छ, श्रमदान अभियान जोडिनु भएको छ। र हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ फुलमाया मगर हो। मेरो अहिले सबै साथीहरूले चिन्ने फेसबुकमा पनि, तर मेरो नागरिकतामा चाहिँ सर्किन थापा मगर छ।
ए हजुर
अब त्यही भएर नै अब धेरै जसो चाहिँ फुलमाया मगर भनेर चिन्नुहुन्छ।
एकदमै हुन्छ नाना, हस्, thank you, धन्यवाद।
हस् हस् हस्, म 1 नम्बर धरान 1।
धरान कतिबाट हुनुहुन्छ? धरानै।
हजुर, ल हस् हस्, हुन्छ ल।
ल हुन्छ, thank you, धन्यवाद हजुरलाई पनि। ल यसै गरेर यतानिर हुनुहुन्छ हाम्रो आमाले पनि त्यहाँ इसुस सार्दै हुनुहुन्छ। आज धेरै सीमित छ जस्तो छ होइन नाना आमा?
कति केजी ल्याउनु भएको हाम्रो अध्यक्षले ल्याउनु भएको ल।
ए
हामीले त काट्नु भनेर अराउनु भयो, काट्दैछौँ धमाधम।
भनेपछि यो पनि तपाईँहरूको एउटा फाल्टै खालको श्रम होइन, खानाको लागि सबैजनालाई खुवाउनु पर्ने।
हजुर, यो
भने आमा तपाईँले तलतिर पनि काम गर्नुहुन्छ, यहाँ पनि काम गरिरहनु भएको छ होइन? ज्येष्ठ नागरिक पार्क बनाउनको लागि, आफ्नो ठाउँ बस्नको बनाउनको लागि राजी खुसी भएर आउनु भएको छ नि?
एकदम खुसी, एकदम खुसी छु, किनभने यस्तो खुसीको माहौल त अब आएको थिएन। जे भने अब हाम्रो धरानको प्रमुख मेयर साहबले चाहिँ एउटा भएर एउटा आफ्नो दुःखहरू बेसाउने ठाउँ होस् बनोस् होइन, त्यही सोचेर नै अब हाम्रो मेयर साहबले पनि यस ठाउँमा ज्येष्ठ नागरिक पार्क बनाउनु भयो। अब त्यसको लागि मेयर साहबलाई पनि धन्यवाद दिनुपर्छ। जति पनि अब हाम्रो आमा बुवाहरू वृद्धहरू घरमा बस्नुहुन्छ, बिचरा कति मोबाइल हेर्न आउँछ, कतिलाई टिभी हेर्न आउँछ, कतिलाई त्यो खोल्नु पनि आउँदैन। अनि त्यो हुँदाखेरि त उहाँहरू यहाँ आउनुभयो भने त धरानभरिको ज्येष्ठ आमा बुवाहरू भेट हुन्छ, आफ्नो आफ्नो दुःख सुख साटासाट गर्नुहुन्छ होला। अब होइन, अब घरमा अब छोरा छोरी बुहारी नाता नातिनी सबै भए तापनि एक्लोपना भएर बस्नुभएको छ नि त अहिले भने।
हो नि, सबै छोराछोरी विदेशमा आउनुहुन्छ होइन?
अब किनभने अब कति छोराछोरी विदेश जानु पर्यो, आफ्नो अब जन्मथलो छोडेर एउटा व्यवसाय गर्नु त देश विदेश जानै पर्यो होइन। त्यो वृद्ध आमा बाउले रुँगेर बसेर पनि गुजारा चल्दैन। नाता नातिनी पनि उनीहरूको भविष्य बनाउनु लागि पढ्नु जानु पर्यो, पढ्नु पर्यो। समय पाउँदा त आफ्नो बाजे बोजूहरूलाई घुमाउँछ डुलाउँछ ल्याउनुहुन्छ। बिदाको बेलामा त कति अब हामी देख्छौँ यहाँ कति पार्कतिर घुमाउनु ल्याउनुहुन्छ। र पनि अब नगरबाट चाहिँ यत्रो अब ज्येष्ठ नारी पार्क बनाइसकेपछि नगरले नै यत्रो योजना बनाइदिनु भएपछि झन् धेरै खुसी भएर हाम्रो वृद्ध आमा बुवाहरू यो ज्येष्ठ नारी पार्कमा घुम्न आओस्, खुसी रहोस्। हामीले पनि यसो हामी पछि घुम्न आउनु पाए पनि नपाए पनि अन्य आमा बुवाहरू आएर घुम्नु भएर हेर्नु भएर हामीले यसो एउटा भने ढुङ्गा बोकेर एउटा भने के अरे एक डेढ भने माटो बोकेर हामीले चाहिँ यसो केही समय केही श्रम गरेकोले होइन, केही श्रमदान गऱ्यौँ, हामीले पनि आशीर्वादै प्राप्त होस् है।
गरेको थियौँ है भने एउटा
सबैभन्दा धेरै आशीर्वाद त हाम्रो मेयर साहबलाई प्राप्त होस् भन्छु हामी त।
एकदमै एकदमै
एकदमै धेरै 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 आशीर्वाद चाहिँ जति पनि वृद्ध आमा बुवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो धरानको मेयर साहबलाई चाहिँ एकदमै धेरै धेरै आशीर्वाद प्रदान गरोस्। भगवान् शिरमा बसेर उहाँलाई जहाँ हिँड्दा पनि जहाँ पुग्दा पनि होइन काहीँ अप्ठ्यारो नहोस्, भगवान्ले एकदम रक्षा गरिदियोस्। तपाईँ हाम्रो अगाडि उहाँ खुसी रह्यो भने मात्रै हामी जनता पनि खुसी रहन सक्छौँ है, एकदम नै।
एकदमै।
किनभने उहाँ दुःखी हुनुभयो भने त हामी जनता त त्यसै पनि दुःखी छौँ होइन, त्यसै पनि दुःखी छौँ हामी। किनभने उहाँले आज यत्रो श्रमदान चाहिँ श्रमदानको अभियान चलाउनु भएर कति जनताहरू घरमा भोकारे बसेको मान्छेहरू पनि श्रमदानमा जानु भएर कति खुसी होइन। एक हप्तामा एक दिन भयो भने खुसीले साथीभाइमा आफ्नो आफ्नो खुसी साटेर रमाइलो गरेर आफ्नो घरको दुःख अथवा काहीँ केहीको दुःख भयो भने एकछिन भयो भने बिर्सिएर हाँसेर हिँड्नु पाउनु भएको छ नि त। त्यही नै खुसी मान्नुपर्छ, त्यही नै खुसी मान्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो धरानको मेयर साहब चाहिँ एकदम अगाडि बढेर जाओस्, सबैलाई आफ्नो दायाँ बायाँ हिँडाउनु सक्ने शक्ति प्रदान गरोस् भगवान्ले है। एकदमै खुसी रहोस्, दुःख बिराम नहोस्। कसैले नराम्रो बोली वचन गर्यो भने पनि मलाई एउटा आशीर्वाद दिनुभएको भनेर मलाई आशीर्वाद प्राप्त होस् भनेर चाहिँ मनमा सम्झेर होइन, पछाडिबाट ढुङ्गाले हाने पनि मलाई खुलाको ढुङ्गाले हानेको भनेर सम्झेर हिँड्ने वरदान चाहिँ पाओस् भन्छु म त।
एकदमै एकदमै हजुर
म चाहिँ त्यो भन्छु, एकदमै खुसी भएर हिँड्नुभयो भने हामी त त्यसरी नै खुसी हुन्छौँ।
हुन्छ,
जे भने अब हामी एउटा 60 वर्षको उमेरमा उहाँहरूसँग चाहिँ सके पनि नसके पनि सक्नुपर्छ भन्ने छैन। हामी उहाँहरूसँग साथमा साथ मिलाएर चाहिँ यसो संसारमा हिँड्नु पाउँदा त्यही नै हामीले एकदम गौरव र खुसी छौँ है।
एकदमै एकदमै आमा हजुरलाई पनि धन्यवाद होइन। हजुरको नाम पनि भनिदिनुहोस् न।
एकदमै खुसी। मेरो नाम नमस्ते, मेरो नाम पञ्चमाया तामाङ, म धरमचौरामा बस्छु।
हुन्छ, हस्, thank you, धन्यवाद आमा।
धन्यवाद।
र हाम्रो आमालाई पनि नमस्कार।
नमस्कार नमस्कार नानी,
हजुर चाहिँ कतै धरान कतिदेखि हुनुहुन्छ?
म एक हो नानी,
धरान एकदेखि। तपाईँ पनि सधैँ आइराख्नुहुन्छ नि?
सधैँ आइरहेको छु त नानी म पनि।
तपाईँले पनि काम गर्नु चाहिँ रहर लाग्छ?
हामीले त यो कहिले यो छुट्टी नै नहोस् भन्छौँ हामी त, झन् छुट्टी भइहाल्छ।
मङ्गलबार छुट्टी हो भने टेन्सन।
टेन्सन।
किन चाहिँ बन्नु जस्तो लाग्छ त तपाईँलाई यो पार्क किन चाहिँ बन्नु जस्तो लाग्छ त?
हजुर, यो पार्कले त सबैजना वृद्ध आमा बुवाहरू कता कताको भेला पारेमा खुसी छ नि हामीहरू त।
अब आफै पनि समय आइसकेको छ होइन,
हामी त आइसक्यो, अब हामी त अब खै उमेर पनि धेरै भइसक्यो, बसिन्छ कि बसिँदैन।
बस्नुपर्छ नि अब केही महिना पछाडि
भर्खरै बनाइरहेको छु, लक्की देख्यो भने आउनु।
हजुर, होइन बाँच्यो भने त लक्ष्मी टेकेर आइहालिन्छ नि आउनु त।
केही महिनामा सकिहाल्छ होइन।
अब समयकाल के हुन्छ अब केही थाहा हुँदैन, त्यस्तै हो नि। खुसी लाग्छ नि, धेरै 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 गरिदिनु, उन्नति र प्रगति गरिदिनु भएको छ।
एकदमै हाम्रो
हाम्रो मेयर साहबलाई हिँड्दाखेरि ठेस नलागोस्, लाउँदाखेरि केस नझरोस्, सबैको आशीर्वादै आशीर्वाद छ हाम्रो मेयर साहब। अरू अरू आउनु भएर के गर्नु, भेट्नु त पाइँदैन कि। अहिले त धेरै खुसी छ नि।
एकदमै एकदमै आमा हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो सुन्तले माया गुरुङ, धरान 1।
हुन्छ, thank you, नमस्ते।
धन्य नमस्कार।
ल यसै गरेर यहाँनिर पाक्दैछ हामीले सरी यहाँ साह्रो बाजेछ हाम्रो आमाले यहाँनिर मिठो बनाउनु है नाना।
आमै
हुन्छ हुन्छ।
ल र यतिखेर आमा हुनुहुन्छ हामीसँग, हिरा माया आमा गुरुङ आमा हुनुहुन्छ। आमा नमस्कार, सेवा।
नमस्कार, सेवा क्याचालो जोरले सबैलाई र
के छ आमा, आज यहाँनिर तपाईँ पहिला उतातिर देखेको पार्कतिर हुनुहुन्छ, आज किचनतिर बिग्रेर हुनुहुन्छ।
तिमीलाई पनि। हजुर, आज किचनको छुट्टी लिएर बस्नुभएको छ एक दुईजना होइन। अब यहाँ अब यो यति यो अलिक इस्कुस अलिक छोड्याउनु पर्ने पनि छ कि गेजु काम, त्यसको लागि अलिकति सघाइदिएर फेरि जानुपर्ने तल काम गर्नुको लागि भनेर एकछिन सघाइदिएको।
ए
पकाएर अलिकति भोक आउँछ काम गर्ने मान्छेहरू, अब त्यो बेलामा ठिक्क बनाएर राखेर अरू काम गर्दा त हुन्छ।
भनेपछि खाजा तपाईँहरूले यहाँनिर कहिले चाम्रे, कहिले चिउरा भुजा, कहिले होइन के के खाइरहनुहुन्छ है।
हजुर हजुर,
यो खाजाहरू चाहिँ सहयोगहरू चाहिँ बाहिरबाटै आउँछ?
अब सहयोग पनि आउँछ धेर जसो त, तर नहुँदा पनि अब सहयोग नआउँदा पनि खुवाउनु त पर्यो हामीले श्रमदाताहरूलाई। अब आफूलाई पनि भोक लाग्छ, अब खुवाउनु पर्यो, काम गरेर आउनुहुन्छ अब श्रमदाताहरू खुवाउनु पर्यो। अब श्रम उहाँले दाताले पनि दिनुहुन्छ, कहिले कहिले नपुग्दा यहाँ हाम्रोबाट पनि यहीँबाट पनि गर्छौँ र पैसा पनि दिनुहुन्छ उहाँहरूले खुवाउ भनेर, खाँचो त छैन।
त्यही त आमा, तपाईँ त फेरि मौदा क्षेत्रको अध्यक्ष पनि भएर नि काम गर्नुभयो, एउटा पार्क तपाईँले त्यो त खालि बनाउनु भएको छ तपाईँको अध्यक्षतामा होइन।
हजुर
अनि यहाँ ज्येष्ठ नागरिक पार्कको हाम्रो विष्णुमाया भनौँ ग्यास्का हुनुहुन्छ, माइजू हुनुहुन्छ।
हजुर,
भनेपछि यसरी जिम्मेवारी दिइसके पछाडि, मेयर साहबले जिम्मेवारी दिइसके पछाडि तपाईँहरूले यो जिम्मेवारीलाई सहजै निभाउनुहुन्छ, के छ तपाईँहरूको शक्ति के छ?
शक्ति भन्दा पनि उहाँले हाम्रो सबै शक्ति, हाम्रो योजना, हामीले जति पनि अवसर पाएको छ त्यो सबै मेयर हर्क साम्पाङ श्रम पिताकै कारणले हो। उहाँकै उद्देश्य अर्थी, उहाँको दिमाग, उहाँले दिनुभएको हामीलाई अवसर हो यो, र हामीले काम गर्नु पाएको छौँ। उहाँै हो सबैभन्दा अगाडि यो श्रम ल्याउनु हुने नै उहाँ हुनुहुन्छ। र म चाहिँ अब अध्यक्षतामा हामीले चलायौँ पनि, काम गऱ्यौँ पनि, सिधायौँ पनि। अब मन्ता क्षेत्रमा पैसा पुगिन, अब पैसा नपुग्दाखेरि फलाना हान्छु म 5 पल्ट भनेर नि पैसा 3 लाख रुपियाँ एकैछिनमा दिनुभयो। देश विदेशको मान्छेहरूलाई धेरै धेरै धन्यवाद। र अहिले पनि सबैले हेर्नुहुन्छ, देश विदेशको मान्छेहरूले, मेरो छोराछोरी नातिहरूले हेर्नुहुन्छ, खुसी लाग्छ यो अवसर सबै। हामीले यति अवसर पाएको नै मेयर हर्क साम्पाङको तर्फबाट हो उहाँको। र
सर विधवा भत्ता थपी खाँदै पनि सहयोग गर्नुहुन्छ।
हजुर, अब सहयोग गऱ्यो त्यतिखेर, त्यो पनि हेरिराख्नु भएको रहेछ देश विदेशमा। र हिजो अस्ति स्वीकार दिनुभयो ल भनेर, तपाईँको पेन्सन पनि दिनुभयो यहाँ माथि भन्दै दिनुभयो, खुसी लाग्यो, आँसु नै आयो, खुसी लाग्यो।
ए
जे होस् हौसलाहरू।
यसै गरेर तपाईँहरूले होइन जुन मेयर हर्क साम्पाङज्यूको अभियानलाई साथ दिनु भएको र देशलाई मेयर सरले भन्नु देशलाई होइन देशलाई भनौँ न बचाउनका लागि तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
तर कतिपय होइन मान्छेहरूले आलोचनाको एउटा पनि पात्र पनि तपाईँहरू श्रमदाताहरू बनेका छन् होइन, धेरै ठाउँमा पार्कहरूको पनि धेरै कुराहरू भएको छन्।
हजुर।
के लाग्छ तपाईँलाई चाहिँ
अब त्यो आलोचना भन्ने कुराहरू त उहाँहरूको अब पचासा भइसक्यो, आलोचना त गरिहाल्छ नै। र अरूभन्दा पनि अब आलोचनाको भन्नुपर्दा पनि अहिले हालको चाहिँ सब श्रमदाता नगरपालिकाको गाडीमा श्रमदातालाई लाएर हिँडाउँछ है भन्ने मेयरले भन्ने कुरा हो।
गाडीमा श्रमदातालाई मिलाउँछ मेयरले?
यो कुनै मेयरको हामी त्यो घरमा काम गर्नु गएको होइनौँ। हामीले हाम्रो लागि हामीले केही स्वार्थ भावना लिएर यो ठाउँमा आएर हामीले स्वार्थले काम गरेर के पाउँछु कि भन्ने आशा पनि छैन हामीलाई। हामीले हाम्रो घरको काममा पनि होइन, हामीले हाम्रो खाएर हाम्रो नाना लाएर हाम्रो खाना खाएर हामी धरानको लागि र नगरपालिकाको लागि केही दुई पैसा स्रोत बढाइदिनुको लागि हामी आएको यहाँ काम गर्नुको लागि, त्यो गाडीको लागि उनीहरूलाई के खसखस पऱ्यो त? त्यो हामीले एकछिन चढ्यो अरे गाडीमा, ल हामीले कसैको लागि काम गर्नु, कसैको केही हाम्रो स्वार्थको लागि पनि होइन, हामीले देशको लागि धरानको लागि गरेको, सबैको लागि गरेको। हामीले नगरपालिकामा कति स्रोत बढाइदिएको छ त हामीले। अब मन्ताई क्षेत्र भनौँ, रोजगार नै भनौँ, आराधारा नै भनौँ, गोर्खा चौतारी नै भनौँ, कति चाहिँ बनाएको छौँ त हामीले। अब यहाँ जेठ नागरिक रमाइलो पार्क भनौँ, मनोरञ्जन पार्क भनौँ, कति चाहिँ बनाएको छ। तर त्यसको लागि त्यतापट्टि हेर्दैन खुट्टा तान्नेले, यो धरानको लागि हो, यो स्रोत बढिरहेको छ भन्ने त्यो हेर्दैन नि खुट्टा तान्नेले। गाडी कहाँ चढ्यो, आज मेयर कहाँ पुग्यो, मेयरले को कोलाई गाडीमा हाल्यो, त्यो भन्ने कारण छैन उनीहरूलाई। त्यो भन्छ भने त्यो गाडीमा चढेर आएर हेर्नु पर्यो, त्यो के गर्दैछ, कहाँ जाँदैछ, कसको काम गर्दैछ। र आइन्दादेखि त्यस्तो कुरा नगर्नु, आएर हेर्नु त्यही गाडीमा चढेर आएर के गर्दो रहेछ यिनीहरूले, यो गाडीमा चढेर कहाँ जाँदो रहेछ भन्ने कुराहरू हेर्नु, अनि मात्रै आलोचना गर्नु, नभए आलोचना नगर्नु। र त्यो मान्छे चाहिँ त्यो बोल्दा बोल्दै ठहरै गए पनि हुन्छ। त्यस्तो चाहिँ त्यो भात खाने होइन, त्यो घाँस खाने, यो नर्कै नर भात खाने, यो नर्क खाने मान्छेहरू तिनीहरू भात खाने होइन। र भात खानेले चाहिँ अर्कै कुरा बोल्छ केही भने नि, अब अलिकति भने पनि बुढा पाका सबै गोरो भने नि दुई पैसा नगरको लागि काम गरिरहेछ, धरानको लागि काम गरिरहेछ, यत्रो धरानमा यत्रो विकास भइरहेछ, चार पैसा नगरपालिकाको लागेको छैन, अब माथिबाट पैसा खटाउँदैन भनेर त्यो हेर्दैन, गाडी कहाँ चढेको छ, कहाँ लाँदैछ।
भनेपछि अहिले तपाईँले जति पनि काम गर्नुभएको छ त्यो पनि त नगरपालिकाको होइन, धरान महानगरपालिकाको आय स्रोतको पनि हो होइन।
अनि नगरपालिकाको लागि त आय स्रोतको लागि हामीले अनि
र यसरी होइन जुन मेयर हर्क साम्पाङज्यूले अब पार्टी पनि खोलिसक्नु भएको छ होइन, आमा तपाईँलाई चाहिँ के लाग्छ?
हजुर खुसी लाग्छ पार्टी खोलेको, उहाँले बुझेर उहाँको भिजनले अब के के अराउँछ, यो कसैले नगरेको यी राम्रो राम्रो काम गर्नुभएको छ। यो जेठ नागरिक रमाइलो पार्क पनि कसैले गरेको थिएन नेपालभरिमा, यहाँ गर्नुभएको छ। अब ज्यान्जी पार्क उता उहाँले नै गर्नुभएको छ, अब गर्नुहुन्छ भने उहाँ जस्तो त कुनैको योभन्दा अगाडि को आएको थियो र यो श्रम भन्ने कसले निकालेको थियो र अब फेरि कसले निकाल्छ र? अब सिर्फ मेरो श्रम पिता हर्क साम्पाङले मात्रै हो यो काम गर्ने यो भिजन भएको चाहिँ उहाँ मात्रै हो, अरूले केही गर्नु सक्दैन। र म चाहिँ भन्छु अब हामी कति चाहिँ बाँचिहाल्छौँ र राम्रै काम गरौँ, राम्रै उद्देश्य गरौँ, राम्रै मरेर जाँदा पनि नारायण ठाकुर त्यो त मरेछ भनेर आँसु नझारे पनि यो भित्र मनमा हिक्का होस्। तर ऊ अस्ति एकजना बोल्दा बोल्दै मरिन त, बोल्दा बोल्दै मऱ्यो, भरे त त्यसलाई त हरेक मर्दा पनि त्यसले राम्रो त्यो वचन पाएन, त्यो आन्दोलनमा हिँडेर ठहरै मऱ्यो नि त, यहाँभित्र खुन हरेटेको भएर। अनि त त्यसले हरेकमा उसले राम्रो काम गरेको थियो भने बिचरा त्यस्तो गरेर मऱ्यो नि भन्ने हुन्थ्यो नि। हामी कति बाँचिहाल्छ र, यी आज छ भोलि छैन, राम्रै काम गरेर मरौँ। मरेपछि सम्पत्ति सात तले बिल्डिङ घर यो भयो भएको सुनचुरा हामी लिएर जाँदैनौँ न, हामीले लानुपर्ने एक मुठी माटो हो र यो माटोलाई माया गरौँ, हामी सबैजना भएर यो माटोलाई माया गरौँ, माटोलाई हेला नगरौँ। र हाम्रो परमपिताले कति माटोलाई माया गर्छ, सबै एक भएर यो माटोलाई माया गरौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीले म भन्न चाहन्छु माटोलाई माया गरौँ। मेयर हर्क साम्पाङ परमपिताज्यूमा भारी मतले जिताएर प्रधानमन्त्री बनाऊँ। 84मा प्रधानमन्त्री भएको हामी देख्न चाहन्छु र प्रधानमन्त्री बनोस् र भगवान् म चाहिँ त्यही भन्न चाहन्छु, मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री भएको म देख्न चाहन्छु। र म चाहिँ एकदम उहाँलाई भेट गर्न मलाई आँसु आइहाल्छ। त्यस्तो के अब उसले देश सम्झेर र माटो सम्झेर उहाँले त्यस्तो काम गर्नुहुन्छ भने हामीलाई म चाहिँ आँसु आइहाल्छ उहाँलाई देख्नै साँच्ची नै। र मान्छेलाई त्यो आलोचना गर्नु कसरी निस्किएको मुखबाट भन्छु म चाहिँ, त्यो हाम्रो यो सरस्वती मात्रै जाओस् न यो उमा कस्तो त्यस्तो आलोचना निस्किन्छ, के गर्यो त्यस्तो जति उनीहरूले आलोचना गर्छ तर त्यति मेयर हर्क साम्पाङ भन्ने परमपिता भन्ने त यो नेपालको खम्बा हो, यो नेपालको खम्बा हो, कसैले हल्लाउन सक्दैन उहाँलाई। अब खम्बा हो उहाँ त, यो माटोको, यो धरती माताको छोरा, यो देशको खम्बा हो हर्क साम्पाङ भन्ने। त्यो लडतर होइन, लडतर होइन, लडतरको मान्छे होइन। र त भनिहालेँ नि, अब उसले भर्खर भर्खर मेयरबाट आउनुभएको, हामी माथि यो मलायको लाउरे उसले यो ट्याङ्की बनाएको थियो नि त यतापट्टि हो, त्यहाँनिर हामी बसेको यतापट्टि ढुङ्गा कुटेर सरर पानी आयो, ऊ यतापट्टि बोल्दै थियो, मेयर यतापट्टि बोल्दै हुनुहुन्थ्यो। अनि हामीले यतापट्टिबाट हेर्दाखेरि इन्द्रापुरी सर, मैले यो कति भने इन्द्रापुरी सर ठर उसो सिटबाट यता दुईवटा इन्द्रापुरी सर यसरी बसेर गयो। र ऊ चाहिँ भन्ने कुरा चाहिँ को मान्छे हो रहेछ यो, के भएको भन्ने त्यतिखेर यो विष्णु म हामी त्यो हेरिरहेको छौँ, त्यस्तो भयो। र भन्दाखेरि उहाँ चाहिँ एउटा जे भने शक्तिवाला मान्छे जस्तो लाग्छ, जे भने नभए बिहानदेखि नखाइकन भोकै हजारौँ हजारौँ जनताको बिचमा ऊ लिडर भएर हिँड्नु, लु अरूले कुनै माइकालालले सक्छ, अरूले देखाओस् न त लु, हजारौँ मान्छेलाई घरि नाचाउँदै घरि हँसाउँदै घरि काम लाउँदै, अब त्यसो गरेर कसले सक्छ? त्यो कसैको दिमागमा छैन। त्यस्तो दिमाग भएको योभन्दा 10 वर्ष अगाडि आयो भए यो नेपाल अर्कै हुन्थ्यो र हर्क साम्पाङ जन्मिनु पर्ने थिएन,
एकदमै
हर्क साम्पाङ जस्तो जन्मिनु पर्ने थिएन त्यतिखेर। र यो देशमा नआउँदा यो देशले खोजेकै हर्क साम्पाङ हो। ल
छुकेर भन्नुहुन्छ।
अब अहिले र त मैले भनेको नि, अब कति मान्छेले वाक्क लगायो भोट दिए, त्यही मान्छेलाई भोट दिएको छ, मर्ने बेला घसेरसम्म उही नेता भएको छ। अनि ए केही गर्नु छैन, उता केही छैन, लथालिङ्ग भत्ताभुङ्ग केही गर्नु छैन, कल कारखानाहरू सबै मेटाएर सक्यो। र अब देशले खोजेको, अब धरती माताले खोजेको हर्क साम्पाङ, म त्यो भन्छु।
सँगसँगै हो।
हजुर हजुर, हर्क साम्पाङ हो यो देशले खोजेको, यो देशले खोजेको हर्क साम्पाङ हो।
एकदमै एकदमै आमा, एकदमै।
र अब पाएको छ, नगुमाउँ। मैले दाजुभाइ दिदीबहिनीलाई भन्छु, बल्ल बल्ल पाएको छ, मेरो हर्क साम्पाङज्यू भर्खर पाएको छ हामीले मेयर, र नगुमाउँ, हामीले जगेर्ना गरौँ। मलाई जगेर्ना गरेर उहाँलाई सबैलाई भारी मतले जिताएर मन्त्री बनाऊँ, 84मा प्रधानमन्त्री बनाऊँ।
84मा प्रधानमन्त्री बनाऊ होइन। एकदमै आमा, एकदमै।
ल नमस्ते, धन्यवाद।
आमालाई धेरै धेरै धन्यवाद।
हजुर
समय दिनुभयो र हिरामाया आमा हजुरको होइन स्वास्थ्यको पनि कामना गर्दछु।
हजुर हजुर
तपाईँ यहाँनिर काम गरिरहनु भएको छ, अलिक ढिलो काम गरेर उमेरको हिसाबले तपाईँ
हजुर हजुर।
हेल्दी हुनुहुन्छ आमा हो। हजुरलाई धेरै धेरै धन्यवाद, thank you.
Healthy त त्यस्तै हो नि, अलिअलि यसो अराइसिका केटाकेटीलाई यसो म होस्टेमा हैसा म दिन्छु, म यस्तो मान्छेले हिँड्छु भने अरू किन नहिँडोस् भन्ने एउटा होस्टेमा हैसा मात्रै हो, काम त अब के त्यस्तै हो नि।
हुन्छ आमा, हस्, thank you.
ल ल नानी नमस्ते।
यो चाहिँ हामीलाई यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि सहयोग आएको, सहयोग मतलब यहाँनिर त्यो ज्येष्ठ नागरिकहरूले एक्सर्साइज गर्नको लागि त्यो के भन्छ टुल्स भन्नुको इन्स्ट्रुमेन्ट सामानहरू, त्यसको लागि चाहिँ यहाँ हङकङबाट ऋषि ध्वज थुलुङ राई र कृष्णमाया थुलुङ राई सुब्बाले 1 लाख रुपियाँ पठाउनु भएको छ होइन। अनि उहाँले चाहिँ यस्तो यो सुनाइदिनु लेखेर भन्नुभएको छ, म यो पढेर सुनाइदिनु पर्यो है। सम्पूर्ण ज्येष्ठ नागरिक मनोरञ्जन निर्माण टिमका दिदीबहिनीहरू साथै सबै श्रमदाता दिदीबहिनी तथा दाजुभाइहरूमा सेवा सेवारो नमस्कार। गोपाल सरलाई विशेष नमस्कार। म ऋषि ध्वज थुलुङ राई, धरान 15, हाल हङकङबाट। म र मेरो श्रीमतीले हाम्रा स्वर्गीय बाबा बहादुर सिंह राई, स्वर्गीय आमा दावालक्षी राईको स्मृतिमा ज्येष्ठ नागरिकहरूले एक्सर्साइज गर्ने सामग्रीको लागि रु 1 लाख रुपियाँ पठाएका छौँ। त्यस्तै ज्येष्ठ नागरिक पार्कमा श्रम गर्ने श्रमदाताज्यूहरूको लागि रु 10,000 खाजा पानीको लागि, त्यस्तै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रम गर्ने श्रमदाताज्यूहरूको लागि श्रमदाता टी सर्टको लागि रु 15,000 पठाएको छु, स्वीकारिदिनु होला, धन्यवाद भन्नुभएको छ उहाँले चाहिँ। यो पैसा चाहिँ ए अनि दाताहरू ऋषि ध्वज थुलुङ राई, कृष्णमाया थुलुङ राई सुब्बा, धरान 15, हाल हङकङबाट आएको हो यो रकम चाहिँ। उहाँहरूको यो रकम चाहिँ म यहाँ हाम्रो अध्यक्षज्यूलाई यो 1 लाख रुपियाँ चाहिँ यो खेल एक्सर्साइजको लागि, अनि त्यही 100 पनि पो छ त यो।
हजुर,
यो 10,000 भनेपछि 10,100 रुपियाँ छ है यो हाम्रो खाजाको लागि 10,100। यो 15,000 चाहिँ हाम्रो श्रमदाता टी सर्ट।
यो तपाईँलाई
हजुर हुन्छ। अनि हजुर यस्तो
अब म चाहिँ अध्यक्षलाई यो छुट्टै हो, यो तपाईँले राखिहाल्नु।
एकछिन अब यहाँ छ अझै ए अनि ए यो राखेँ होइन।
अब
अनि यो चाहिँ उहाँले भन्नुहुँदै थियो यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा के अरे श्रमदान गर्ने कति दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टी सर्ट लाउनु भएको रहेन रहेछ। अब हुनु त के कारण अरू नै होला होइन, म पनि अलिकति धेरै त सक्दिनँ। अब यो 15,000को कतिवटा आउँछ त्यो चाहिँ ज्येष्ठ नागरिकको त्यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको लागि टी सर्ट छपाएर दिनु होला भन्नुभएको छ। यो पनि म यहाँ अध्यक्षज्यूलाई नै पास गरिदिन्छु है।
यो चाहिँ टी सर्टको लागि।
हुन्छ, टी सर्टको लागि 15,000 हुन्छ, हस्।
अब के कुरा बोल्नुपर्छ?
अनि हाम्रो एक मिनट ल, हाम्रो उहाँ दाताज्यूहरू हाम्रो भेनाजु ऋषि ध्वज थुलुङ राई र हाम्रो साथी कृष्णमाया थुलुङ राई सुब्बालाई धेरै धेरै धन्यवाद।
ए
उहाँहरूले यो हाम्रो यहाँ बनेको सबै संरचनाहरूमा डोनेसन गर्दै आइराख्नु भएको छ। अब हामी चाहिँ सधैँ आशावादी नै हुन्छौँ भन्नु पर्यो, अब के गर्ने, उहाँहरूको सहयोगले नै हामीले यो कामहरू गरिरहेको छौँ। यो हामीलाई काम गर्ने ऊर्जा मिल्छ होइन। यसरी उहाँहरूलाई पनि हामी सधैँ होइन स्वास्थ्य र दीर्घायुको कामना गर्दै धन्यवाद भन्न चाहन्छु।
नमस्कार। हाम्रो ऋषि दस भाइ नै होला होइन, भाइ र कृष्णमाया बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो मेयर हर्क साम्पाङको परिकल्पना योजनालाई हामीले फलो गर्दै आइरहेका छौँ अहिलेसम्म। उहाँ नआउनु भएको भए हामी यसरी भेट पनि हुन सक्दैन थियौँ होला, यस्तो ज्येष्ठ नागरिक पार्कसम्म आइपुग्न सक्दैन थियौँ होला। पहिला रोज गार्डनदेखि लिएर मौनता क्षेत्र झाँक्रीदा हुँदै हामी यहाँ आइपुगेका छौँ।
दिदीबहिनीहरूलाई हामीलाई सरले दिनुभएको छ जिम्मेवारी कामहरू। हामी एकदमै कोसिस गर्छौँ, मेहनत गर्छौँ, नजाने कुरा सिक्दैछौँ होइन। त्यही भएको भएर नै धेरै दाताहरूले दिदीबहिनीहरूले यस्तो दुःख गर्नुहुन्छ भनेर होला धेरै माया गर्नुहुन्छ। अनि विशेष गरी हाम्रो मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिनुपर्छ हामीले।
हो।
उहाँहरू नभइदिएको भएदेखि हामी यो ठाउँमा आइपुग्नै सक्दैनथ्यौँ र धन्यवाद पनि दिन्छौँ हामी। धन्यवाद भन्दा पनि हाम्रो शब्दै थिएन उहाँहरूले भन्ने। र अब हाम्रो एकदमै सहयोग यसरी नै आइराखेको छ, धेरै माया गरिराख्नुपर्छ देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी र स्वदेशमै रहनुभएका दाजुभाइ दिदीबहिनी पनि एकदमै हामीलाई माया गरेर यसरी खाजा पानी यसरी दुनियाँ श्रमदानहरूमा पठाइदिइराख्नु भएको छ। यस्तै आशा गर्छौँ हाम्रो सम्पूर्ण दिदीबहिनी टिमले। धन्यवाद, नमस्कार।